आम जनतालाई यो समस्याको बारेमा जागरुक बनाउनको निम्ति र यो खास राज्यले गर्नुपर्ने काम हो। राज्यले गर्नुपर्ने दायित्व राज्य कानमा तेल हालेर बस्यो, महानगरको नेतृत्व कुहिरोभित्रको काग जस्तो अलमल्लो भएर बस्यो। त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति, राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ। आज मात्रै होइन, यो निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ। हामीले यो नगरिरहँदा यो प्रकोप झन् बढ्दै जाने भयो। अब पानीको सिजन छ, बर्खाको सिजन छ, अब सडकमा छरिएका फोहोरको टुङ्गुरहरू हाम्रो भान्साघरमा किचनसम्म पुगिसके। घर घरमा रोग र विभिन्न किसिमका महामारीहरू फैलिने सम्भावना भयो। त्यसले गर्दा यो समस्यालाई राज्यले गम्भीर रूपमा लिएन भने चाहिँ यसले विकराल महामारीको रूपमा यसले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनालाई हामीले ध्यान दिँदै हामी आफै औँला ठडाउने मात्रै होइन, विरोध गर्ने मात्रै होइन, आफै सडकमा निस्किने, हाम्रो घर अगाडि थुप्रिएको फोहोर अब राज्य निरीह हुँदा, महानगर निरीह हुँदा हामी आफै यो फोहोर व्यवस्थापन गर्न लागौँ, जुटौँ भन्ने सन्देशको निम्ति हामीले यो प्रतीकात्मक रूपमा सडकमा निस्केका हौँ। नेतृत्व जुन किसिमले अब अलिकति परिपक्व हुनुपर्ने थियो, त्यो परिपक्वताको कमी जस्तो लाग्छ। समस्याहरू त आइरहन्छन्, कसको पालामा आएको थिएन। अवरोधहरू योभन्दा अगाडि पनि बारम्बार आइरहन्थे, होइन? त्यो अवरोधहरूलाई डिल गर्ने, सम्बोधन गर्ने अथवा सबै पक्षलाई मिलाएर लिएर जाने कुरामा, सबै पक्षलाई समेटेर लैजानुपर्ने कुरामा कतै चुकेको हो कि महानगर भन्ने एउटा विषय आशंका छ। अर्को सँगसँगै सत्तारूढ दलहरू जो गठबन्धनकै सदस्य दलहरू छन् उनीहरू नै त्यसको बाधक भएको देखिएछ। अहिले कतिपय ठाउँमा तपाईँ समाचार माध्यमहरूमा देखिराख्नु भएको छ, माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी लगायतका दलहरू नै, जहाँ एमालेको कुनै किसिमको संलग्नता देखिँदैन, ती दलहरू सत्तारूढ दलहरू नै अनेक किसिमको भाँजो हाल्ने, जनता उचाल्ने लगायतका विभिन्न कामहरूमा उनीहरू लागेको देखिन्छ। त्यसले गर्दा कमजोरी कहाँ छ, कसको छ, कुन कुन साइडबाट छ, त्यो छुट्याउने पहिचान गर्ने पनि राज्यको दायित्व हो, होइन? राज्य र राज्यको नेतृत्व गर्ने दलकै संलग्नता छ भने त्यो अझै बढी अपराध हो र गम्भीर विषय हो। त्यसले गर्दा यसको पहिचान पनि राज्यले गर्नुपर्छ, समाधान पनि राज्यले गर्नुपर्छ। त्यसले गर्दा हामीले त्यसको निम्ति दबाब सिर्जना मात्रै गरेका हौँ।
आन्दोलन र अभियानहरूमा सशक्त ढङ्गले अघि बढिरहन्छ। त्योभन्दा पनि बढी सामाजिक उत्तरदायित्वको क्रियाकलापहरूमा सामाजिक सरोकारको विषयवस्तुहरूलाई पनि त्यतिकै सशक्त ढङ्गले जिम्मेवारपूर्वक निर्वाह गर्ने कार्य गर्दछ। र अहिले जुन एउटा चुनौतीको रूपमा रहेको महानगरभित्रको फोहोर मैला व्यवस्थापनको कार्य छ, यसलाई पनि हामी त्यो ढङ्गले व्यवस्थापन गर्न गइरहेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, राष्ट्रिय युवा सङ्घ नेपालले जस्तै यस काठमाडौँ महानगरभित्र रहेका विभिन्न खाले सङ्घ संस्थाहरू, विभिन्न खाले सरकारवाला अभियन्ताहरूले पनि यही ढङ्गले काठमाडौँको फोहोर व्यवस्थापन गर्नका लागि फोहोर व्यवस्थापन गर्ने कार्य भइरहेको छ। राष्ट्रिय युवा सङ्घ नेपालको ब्यानरमा यो कार्यको नियोग रहेको छ र सम्पूर्ण आसपासमा रहनुभएका सरोकारवाला निकायहरूले पनि राष्ट्रिय युवा सङ्घ नेपाल विभिन्न खालको माग र मुद्दामा जनताको सरोकारको विषयहरूमा चासो राखेर विभिन्न खालको आन्दोलन मात्र सक्रिय छैन, विभिन्न खालको सामाजिक कार्यहरूमा पनि सक्रिय रहेको यस सङ्गठनले चाहे बाढी पहिरोमा गएको, बाढी पहिरो गएको ठाउँमा गएर पीडितहरूको उद्धार र राहत वितरणको कार्य होस् अथवा कोरोनाको जोखिममा जुन ढङ्गले स्वयंसेवकीय भूमिका निर्वाह गरेको अवस्था होस् या यस्ता खाले समाजमा रहेका विभिन्न खालको समस्याहरूको पहिचान गरेर ठाउँमै गएर एकदमै तदारुकताका साथ ती कुराहरूको व्यवस्थापन गर्ने कार्यहरूमा राष्ट्रिय युवा सङ्घ नेपाल अहोरात्र खटिरहेको छ। र आजको यस राष्ट्रिय युवा सङ्घ नेपालको ब्यानरमा आयोजना फोहोर व्यवस्थापन कार्य महानगरभित्र राज्यको तर्फबाट गर्न नसकेको, यस ठाउँको महानगरले व्यवस्थापन गर्न नसकेको फोहोर मैला व्यवस्थापनको कार्य नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले गरिरहेको छ। म आग्रह गर्न चाहन्छु, स्थानीय जनसमुदायहरू, सरकारवाला निकायहरू, यस ठाउँका अन्य प्रबुद्ध व्यक्तिहरूलाई पनि हामी यस कार्यमा प्रतिबद्धता जनाइदिनको लागि, सहभागिता जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र हामी यस कार्यमा अघि प्रारम्भदेखि नै नेकपा एमालेको केन्द्रीय।
खटिरहनु भएको छ, उहाँको अगुवाई र नेतृत्वमा आजको यस कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु।
गीत बजाइदिनु न, गीत बजाइदिनु न त्यसमा। राजु तिवारी कङ्ग्रेसमा छ कि यसमा गीत? कुन गीत? यो युट्युब के अरे ब्लुटुथ किन्नुपर्छ कि राजु तिवारी कङ्ग्रेसमा छ कि राजु तिवारीसँग छ कि?
राजु तिवारी आएको छैन त यहाँ।
हो, उसकै ब्लुटुथ त्यहाँ छ, कनेक्ट
त्यही त, त्यो मान्छे नै खोइ।
नभए त्यसलाई अफ गर्नु पर्ला अब, नभए। भ्याउँदैन होला, भ्याउँदैन, मान्छेलाई लाग्ला। कहाँ लगाएर राख्ने रे दाइ? बालुवाटारमा? ए, यही वडाको वडा अध्यक्ष कहाँ?
ए जीवन, तैँले हान साबे ल, त्यो बोलेर त्यो अब पल्लो पल्लो हान्ने हो क्या?
राजु गण, त्यो ब्लुटुथ जोडेर के गाना बजाइदिनु रे तपाईँकोमा? त्यो ब्लुटुथ जोडेर गाना बजाइदिनु न त्यहाँ उता।
आन्दोलन र अभियानहरूमा सशक्त ढङ्गले अघि बढिरहन्छ। त्योभन्दा पनि बढी सामाजिक उत्तरदायित्वको क्रियाकलापहरूमा सामाजिक सरोकारको विषयवस्तुहरूलाई पनि त्यतिकै सशक्त ढङ्गले जिम्मेवारपूर्वक निर्वाह गर्ने कार्य गर्दछ।
भाइ भाइ, कालो प्लास्टिक माग ल्याइदेऊ न दुइटा है, यस्तो कालो प्लास्टिक खाली ल्याइदिनु है दुइटा है।
र अहिले जुन एउटा चुनौतीको रूपमा रहेको महानगरभित्रको फोहोर मैला व्यवस्थापनको कार्य छ, यसलाई पनि हामी त्यो ढङ्गले व्यवस्थापन गर्न गइरहेका छौँ।
प्लास्टिकहरू ल्याइदेऊ न भने।
हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, राष्ट्रिय युवा सङ्घ नेपालले जस्तै यस काठमाडौँ महानगरभित्र रहेका विभिन्न खाले सङ्घ संस्थाहरू, विभिन्न खाले सरकारवाला अभियन्ताहरूले पनि यही ढङ्गले काठमाडौँको फोहोर व्यवस्थापन गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ र सम्पूर्ण यस ठाउँका स्थानीय जनसमुदायहरूलाई पनि ऐक्यबद्धता जनाइदिनको लागि हाम्रो यस कार्यमा सहभागी भइदिनको लागि हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ। राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको सशक्त भातृ सङ्गठन आज तपाईँहरू हाम्रो घर दैलोमा तपाईँहरूको सडक पेटीमा राज्यको तर्फबाट यस महानगरले व्यवस्थापन गर्न नसकेको, उठाउन नसकेको फोहोर मैलाहरू व्यवस्थापन गर्ने कार्यमा आज दिनभरि यस क्षेत्रमा रहेका फोहोर मैलाहरूको व्यवस्थापन गरिरहेको छ। राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष नेकपा एमालेका केन्द्रीय समिति स्वयंसेवकहरूको अगुवाईमा यो कार्य भइरहेको छ। तपाईँहरूलाई यही सडक मार्फत यही फोहोर मैला व्यवस्थापन गरिरहेको कार्य मार्फत हामी जानकारी गराउन चाहन्छौँ। हामी निरन्तर रूपमा काङ्ग्रेस यस महानगरपालिकाभित्र रहेका फोहोर मैलाहरू राज्यले यस महानगरले व्यवस्थापन गर्न नसकेको निरन्तर रूपमा दैनिक रूपमा हामी फोहोर मैला व्यवस्थापन गर्ने कुराहरू नियमित रूपमा गर्नेछौँ।
फोहोर हाल्नलाई अहिले प्लास्टिक।
त्यसै अन्तर्गत भोलि पनि हामी कालापानी सिक्कल एरियामा सडकबाट फर्किएर रहेका स्वयंसेवकको भूमिकामा गरिरहनुहुनेछ। र हामीले लगभग लगभग नयाँ बानेश्वर चौकदेखि यस मध्य बानेश्वर एरियासम्मको फोहोर मैलाहरू व्यवस्थापन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा छौँ। हामीले आज मात्रै 6 गाडी फोहोरहरूको सडकबाट व्यवस्थापन गरेका छौँ, उठाएका छौँ। अहिलेसम्म 9 गाडी फोहोर मैलाहरू गाडीमा राखेर सुरक्षित स्थानतर्फ लैजाने कार्य भइरहेको कुरा पनि यहाँहरू समक्ष हामीले जानकारी गराउँदछौँ। राष्ट्रिय युवा सङ्घ नेपाल प्रत्यक्ष रूपमा जनसरकारको जनचासोको विषयहरूमा, तपाईँहरूको समस्याहरूमा, तपाईँहरूको सुख दुःखमा साथ रहने नेकपा एमालेको सशक्त युवा सङ्गठन हो, भातृ सङ्गठन हो। कुनै पनि समयमा कुनै पनि ठाउँमा विभिन्न खालका दैविक प्रकोपहरूमा बाढी पहिरो गइरहेको ठाउँहरूमा उद्धार तथा राहत वितरण कार्यमा होस् अथवा भर्खरै मात्रै कोरोना महामारीमा जुन ढङ्गले एउटा यो देशका जनताहरू आक्रान्त थिए, जनजीविका र यस ठाउँका जनता जुन ढङ्गले आक्रान्त थिए, त्यस बेलामा पनि विभिन्न ढङ्गले उपचारका विधिहरू, माध्यमहरू र विभिन्न स्वास्थ्य सामग्रीहरू वितरण गर्ने कार्य अग्रपङ्क्तिमा रहेर गरिरहेको थियो।
खास गर्नुपर्ने के रहेछ भने एउटा गाडीको पछाडि 5वटा कुवाहरू तिनवटा गाडीको 15 जना कन्दमूलको गल्लीमा जस्तै घर घरमा आह्वान गर्ने। मान्छेहरूले भिड।
त्यही ढङ्गले अहिले समाजमा भइरहेको, यस ठाउँमा भइरहेको एउटा ज्वलन्त समस्याको रूपमा आइरहेको फोहोर मैला व्यवस्थापन छ। फोहोर मैला व्यवस्थापन गर्ने कार्य भइरहेको छ।
सुन्नु नि त, यो गाडी फोहोरको गाडी कुन बाटो जाने हो? कहाँसम्म?
यहीँबाट जान्छ होला, अर्को आउँछ पक्का।
पुरानो बानेश्वरबाट कहाँ सिनेमा हल जाने बाटो?
सिनेमा जाने। यहाँबाट फोहोर हाल्ने प्लास्टिक दिन्छ कि यो रेस्टुरेन्टमा माग्नु न। नअटेकन फेरि भोलि गर्ने।